पदाधिकारीको बैठकमा सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीका अध्यक्षले अहिलेको बारेमा संक्षिप्त ब्रिफिङ गर्नुभयो र त्यो चाहिँ अहिले प्रारम्भिक मात्रै चाहिँ ब्रिफिङ भएको छ। घटनाक्रमहरूलाई अझै हेर्नु छ र हामीलाई चाहिँ के लागेको छ भने यो अप्रत्याशित रूपमा जुन खालको चाहिँ घटनाक्रमहरू अगाडि आएका छन्, यो चाहिँ त्यति स्वाभाविक, त्यति यो संवैधानिक मूल्य मान्यता र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर आए जस्तो लाग्दैन। पहिलो कुरा त अब देशका फर्स्ट सेकेन्ड पार्टी मिलेर बन्ने भन्ने कुरा नै यो प्राकृतिक जस्तो लाग्दैन। अर्को चाहिँ जो चाहिँ बाहिर कुरा आइरहेको छ यो संविधान संशोधनसम्मका कुरा, संविधान संशोधनमा पनि समानुपातिका विषयमा जो नै हाम्रो संविधानको सबैभन्दा महत्त्वपूर्ण कुरा, अनि अन्य कुराहरू पनि त्यो अग्रगमनतिर भन्दा त्यो पश्चगमनतिर जाने खालको चाहिँ जो सङ्केतहरू देखा परेको छ, यो चाहिँ बेठिक छ भन्ने हामीलाई लागेको छ। यो यात्रा अग्रगमनतिर परिलक्षित भएको जस्तो हामीले महसुस गरेका छैनौँ। जो चाहिँ संक्षिप्त ब्रिफिङ हामीले सुन्यौँ र अब अहिले चाहिँ अब यो भर्खर चाहिँ कुराहरू बाहिर आएका छन्। अब समीकरणका सबै पार्टीहरूसित पनि छलफल गर्नुपर्नेछ। अरू पनि यो घटनाक्रमहरू किन यसरी अप्रत्याशित रूपमा यसरी आइरहेको छ, यसको अध्ययन विश्लेषण गर्नुपर्ने छ। मैले प्रारम्भिक रूपमा भन्दाखेरि अघि नै पनि भने यो चाहिँ त्यति स्वाभाविक र त्यति प्राकृतिक जस्तो लागेको छैन। किन पनि भनेदेखि यो सरकार बनेदेखि जस्तो सामाजिक न्यायसहितको सुशासन र समृद्धिमा धेरै उल्लेखनीय कामहरू गरेको थियो। जस्तै भनौँ न भ्रष्टाचारको विरुद्धमा चाहिँ इतिहासमै कहिल्यै नभएका घटनाक्रमहरू अगाडि आएका थिए। चाहे तपाईँ त्यो भुटानी शरणार्थी बनाउने कुरा गर्नुहोस्, चाहे ललिता निवासको कुरा गर्नुहोस्, चाहे सुनकाण्डको कुरा गर्नुहोस्, यो सरकारले निकै महत्त्वपूर्ण कामहरू गरेको थियो। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय राजनीतिक रङ्गमञ्चमा नेपालको र भनौँ न हाम्रो सरकारको चाहिँ एउटा प्रतिष्ठा निकै माथि गएको थियो। तपाईँहरूलाई थाहा छ, गत सालको चाहिँ कार्तिक 11 गतेदेखि चाहिँ भएको संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल आउनुभएको थियो र त्यसमा चाहिँ बहुआयामिक खालको चाहिँ एउटा सन्देश संसारभरि गएको थियो। त्यसमा पनि मुख्य कुरा के थियो त भन्दाखेरि दुवै नेताहरूले एकै मञ्चमा उभिएर शक्तिशाली राष्ट्रहरूले चाहिँ यो जलवायु परिवर्तनका असर र प्रभावका बारेमा चाहिँ प्रतिबद्धता त जनाएका छन् तर लागू गरेका छैनन् भन्ने कुरादेखि लिएर लुम्बिनीमा चाहिँ प्रधानमन्त्री र महासचिव एकै ठाउँमा उभिएर चाहिँ जुन शान्तिका लागि एउटा शक्तिशाली सन्देश दिनुभएको थियो र अन्तिममा चाहिँ सबैको संश्लेषण गर्दै सदनको संयुक्त बैठकमा संयुक्त राष्ट्रसङ्घका महासचिवले नेपाल र नेपालीहरूको मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो। नेपाली सेनाले विश्व शान्तिका लागि खेलेका भूमिकाका बारेमा मैले धेरै लामो नगरिकन के भन्न चाहन्छु भने सरकारले संविधान कार्यान्वयनको बारेमा, सुशासन कायम गर्ने सवालमा र जनतालाई डेलिभरी दिने सवालमा जुन पहल कदमी लिएको थियो यो चाहिँ त्यति धेरै मन परिरहेको थिएन। त्यसकारण यसलाई चाहिँ डिरेल गर्नका लागि अप्रत्याशित रूपमा जुन घटनाक्रमहरू अगाडि आएको छ त्यति स्वाभाविक हामीले देखिरहेका छैनौँ। त्यसकारण हामी यसलाई गम्भीरतापूर्वक अध्ययन पनि गर्दैछौँ र जुन संविधान संशोधनको कुरा आएको छ र त्यो चाहिँ अग्रगमनतिर भन्दा पनि त्यसले चाहिँ पश्चगमनतिरको यात्रातिर चाहिँ उन्मुख भएको हो कि जस्तो लागिरहेको छ। मलाई के लाग्छ त भन्दाखेरि संविधानको राम्रोसित अभ्यास गर्नै पाइएको छैन। हाम्रो संविधान लोकतन्त्रका सबै मूल्य मान्यतालाई राम्रोसित पकडेको मात्रै छैन, त्यसमा चाहिँ नयाँ मूल्य मान्यताहरू पनि चाहिँ त्यहाँ समावेश गरिएको छ। त्यसलाई राम्रोसित अभ्यासै नगरिकन संविधानमा प्रश्न उठाउनुको कुरा चाहिँ यहाँ चाहिँ केही न केही रहस्य छ भन्ने लाग्छ। र मलाई चाहिँ अहिले प्रारम्भिक रूपमा विचार गर्दा के लाग्छ भने यो चाहिँ सङ्घीयताको सवालमा, जुन समानुपातिको सवालमा जुन खालका कुराहरू आइरहेका छन्, जे सहमति भइरहेको छ भनिएको छ, यी चाहिँ त्यति स्वाभाविक र प्राकृतिक जस्तो लागिरहेको छैन। यसमा हामी धेरै गम्भीरतापूर्वक अध्ययन गर्दैछौँ र सबैसित हामी छलफल गर्दैछौँ, मुख्यतः समीकरणका पार्टीहरूसित र त्यसपछि नै अरू राष्ट्रिय जीवनका विविध पक्षसित छलफल गरेर एउटा निष्कर्षमा पुग्ने कुरा छ। त्यही अनुसार त्यही खालको चाहिँ आज ब्रिफिङ पनि भयो र अब समझदारी पनि त्यही भयो।
यो समानुपातिकलाई हटाउनुलाई चाहिँ तपाईँहरूले पश्चगमन भनेर भन्नुभयो।
सरकारको विषय जस्तो अगाडि बढ्नु।
अहिले समानुपातिकको हटाउँदाखेरि माओवादीको जुन भोल्युममा अहिले माओवादी छ, यो सिट सङ्ख्या अझै कम हुने भएको भएर तपाईँहरूलाई यो पश्चगमन लागेको त होइन?
बिल्कुल होइन। यो चाहिँ मैले त्यहाँ संक्षिप्तमा भन्दाखेरि तपाईँलाई त्यस्तो लाग्यो होला। यो सवाल माओवादीको होइन, सवाल अग्रगमनको हो, सवालको परिवर्तनको हो। र तपाईँ नै आफ्नो हृदयलाई सोध्नुहोस् कि आज समानुपातिको व्यवस्थाले गर्दा नै दलित, महिला, आदिवासी, जनजाति जो उपस्थिति देखिएको छ त्यो चाहिँ सवाल माओवादीको होइन। माओवादी त आफूलाई सधैँभरि देश र जनताको अधिकतम हितका लागि समर्पित गर्न चाहन्छ। सवाल संवैधानिक व्यवस्थालाई अझ लागू पनि गर्दै जाने र यदि भोलि अभ्यास गर्न र भोलि आवश्यक पर्यो भने अग्रगमनतिर, परिवर्तनतिर, परिवर्तनको चाहिँ एउटा मूल्य मान्यतातिर चाहिँ अगाडि जाने हो। यो हटाउन खोजेको चाहिँ अब वास्तवमा परिवर्तनलाई चाहिँ संस्थागत गर्ने र अगाडि जाने कुरातिर देखिँदैन। यो माओवादीको सवाल होइन, यो समग्र नेपालका चाहिँ दलित, उत्पीडित जनसमुदायको सवाल हो र समस्त नेपाली जनताको सवाल हो।